नेपालका सुपरस्टार महानायक राजेश हमाल वीरगञ्ज आउनुभएको छ र वीरगञ्जको प्रसिद्ध गहवामाई मन्दिरमा पूजा आराधना गरी अहिले मन्दिर परिसरको परिक्रमा गर्दै हुनुहुन्छ। र अहिले गहवामाई मन्दिर, गहवामाई रथ यात्राका सञ्चालकहरूको अहिले जमघट भइरहेको छ। वीरगञ्ज आउनु भएको छ, गहवामाई मन्दिर दर्शन गरेर कस्तो अनुभूति भइरहेको छ?
अत्यन्तै नै राम्रो, किनकि आजै वीरगञ्ज आएँ र आजै चाहिँ पवित्र स्थलबाट मेरो थालनी भएको छ। गहवामाई रथयात्रा समितिको निमन्त्रणामा पनि आएको छु म र नेपोबिटले आयोजना गरेको फुटबल कार्यक्रम पनि छ साँझ, त्यसको लागि पनि आएको छु।
ओके,
अत्यन्त नै खुसी लाग्यो, रमाइलो लाग्यो।
वीरगञ्जको बारेमा हजुरको धारणा के छ र कति वर्षपछि वीरगञ्ज आउँदाखेरि के चेन्ज भेट्नुभयो तपाईँले?
अनि वीरगञ्जसँग त मेरो लामो सम्बन्ध छ। मैले मेरो चलचित्र यात्रामा सुरुवातको दिनमा मलाई लाग्छ मैले चलचित्र थालनी गरेको 2 वर्षमा ज्वाला भन्ने एउटा फिल्म गरेको थिएँ। त्यो बेलामा आजभन्दा 25-26 वर्ष अगाडि, अझ त्योभन्दा पनि बढी भइसक्यो, 30 वर्ष अगाडि यहाँ आएर अनि बरियारपुर त्यो गाउँमा चाहिँ हामीले अधिकांश सुटिङ गरेको थियौँ। त्यो बेलाको वीरगञ्ज आफ्नै प्रकारको थियो, आफ्नै किसिमको रमाइलो थियो। अहिलेको वीरगञ्ज धेरै परिवर्तित भएको छ, बाटोघाटो परिवर्तित भएको छ। यही मन्दिर आउँदा पनि मन्दिरको परिसर धेरै परिवर्तित भएको छ। त्यस कारण परिवर्तन त अवश्य पनि भएको छ, तर फेरि वीरगञ्ज भने त आखिर वीरगञ्ज नै हो। त्यही एउटा पुरानो एउटा भनौँ न आत्मीयता त छँदैछ वीरगञ्जको।
तपाईँको काठमाडौँमा केही दिन अगाडि घोडामा चढेर सैर गरेको भिडियो र समाचारहरू आएको थियो। आगामी दिनमा राजेश हमालजी राजनीति पनि जोइन गर्नुहुन्छ भनेर चर्चा छ, के छ तपाईँको प्रतिक्रिया?
आगामी दिनमा त अब घोडाबाट रथयात्रा गर्न आउने हो म, होइन?
ओके,
अब राजनीति भने अब अहिले म तपाईँलाई कसरी भनौँ होइन, तर यो देशको नागरिक हो, सचेत छु। अब हेरौँ, हेर्दै जाउँ के हुन्छ। तर तपाईँले राजनीति भन्नुभयो, एउटा राजनीति भन्ने चलचित्रमा मैले काम गरेको र त्यसको सुटिङ हामीले यो वीरगञ्जको घन्टाघरमा एउटा ठुलो भनौँ न फाइट सिक्वेन्स त्यो राजनीति भन्ने चलचित्रमा चाहिँ यहाँ गरेको मैले, त्यो चाहिँ नि हो।
मतलब अब आगामी 2084 को चुनावमा हजुर सांसदमा उठ्ने पनि छ, हल्ला छ नि त।
तपाईँहरूले साथ दिनुहुन्छ भने उठ्ने हो।
पार्टीगतबाट आउनुहुन्छ कि स्वतन्त्रबाट आउनुहुन्छ?
अहिले मैले निर्णय गरेको छैन, अहिले निर्णय गरेको।
अनि मुभीहरूमा अहिले कुन कुन प्रोजेक्टमा काम गरिराख्नु भएको छ तपाईँ?
मुभी मैले नगरेको चाहिँ नि केही वर्ष भयो, 3-4 वर्ष भयो। तर अब अहिले यो साल 2024 सालमा चाहिँ एउटा मुभी गर्दैछु।
फ्यामिली लाइफबाट सन्तुष्ट हुनुहुन्छ?
फ्यामिली लाइफबाट सन्तुष्ट छु, अहिलेसम्म त छु। अब घर गएपछि के हुन्छ फेरि, होइन?
हस्, thank you, thank you.